ए साउने, यो पैसा खातामा लेख्दै भोलि आएर दिन्छु।
के को भोलि? तिम्रो भोलि कति गए कति, खुरुक्कन पैसा दिएर जाऊ।
नभए पैसा कहाँबाट ल्याएर दिनु? आज पो छैन त, भोलि त हुन्छ नि, भोलि ल्याएर दिन्छु। भोलि दिन्छु भनेपछि भोलि दिन्छु नि।
भुइँमा खुट्टा टेक्न सकेको छैन, कहाँ हिँडेको? खुरुक्कन पैसा दिएर जाऊ।
तिम्रो पैसा खाएर म भाग्छु? गाउँमा अरूको पनि खाएको छु, खोइ म भागेको छु? तिम्रो पैसा भोलि ल्याएर तिर्दिन्छु म। ए कमला, घरमा न गाई छ न गोरु छ, फेरि यो घाँस के को लागि?
आफ्नोमा नभएर के भयो त, अरूकोमा त छन् नि। यो घाँस दिएर यसो नुन भुटुन खाने पैसा त आउँछ।
ए हो त है साँच्चै, खै त डोकोमा बोकिदिन्छु।
उता जाऊ है, धेरै सङ नपार। दिनभरि रक्सी धोको हिँड्नु, न बाउको कमाइ न छोराको कमाइ।
हेर बुढी, पैसाको चिन्ता नगर, अब म विदेश जान्छु।
जान्छौ विदेश, यसै गरी जाँड धोकिराख्यो भने विदेश होइन माथि चाहिँ जान्छौ। जाँडाको ग्याम्पा, खै छोड बाटो। बजै, कस्तो तिर्खा लागेको थियो, पानी खान पाए हुन्थ्यो अलिकति। हजुर हजुर हुन्छ। होइन, आज यो हरिलाई के भएछ? भाउजू भाउजू भन्दै कराउँदै आउँदैछ त।
भाउजू, भाउजू, त्यो बुद्धि दाइ।
के भयो? के भयो मेरो बुढालाई?
दाइ अब यो संसारमा।
के रे? कहाँ?
ल आउनुहोस्।
मान्छे लडेको थियो कि के भयो मेरो बुद्धेलाई? मलाई छोडेर यसरी जान सक्नुहुन्न। के भयो मेरो बुद्धेलाई? मलाई छोडेर यसरी जान सक्नुहुन्न।
के भयो बुवा?
बुवा, के भयो नि बुवा?
बुवा, के भयो?
के भयो हजुरलाई?
बुवा, के भयो?
के भयो नि बुवा?
हेर्न तेरो बाबालाई के भयो?
बुवा, उठ्नु न बुवा। बुवा, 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 बुवा,
छोरी, बाबाले हामीलाई छोडेर जानुभयो।
आमा, बाउलाई कतिचोटि भनेको रक्सी नखाऊ भनेर, आज बाउलाई नै रक्सीले खायो।
छोरी, छोरो, आज बाबाले हामीलाई छोडेर जानुभयो।
किन चिन्ता गर्नुहुन्छ आमा? म छु नि हजुरसँग, नरुनुहोस्, म छु नि।
हेर कमलाको बिजोग, उमेरमै विधवा भयो।
ए कमला, मर्नुभन्दा अगाडि तेरो बुढोले को कोसँग कति कति ऋण लिएको थियो त्यो त भन्यो होला नि।
बाँकी दिन्न भन्दा भन्दै मेरो भट्टीमा 10,000को रक्सी खायो, दिन्छु भन्दा भन्दै सिलटुमर खायो।
किन चिन्ता गर्छौ साउनी? बुढो मरेर गए पनि बुढीले तिर्नुपर्छ।
म गरिबले कहाँबाट ल्याएर तिर्ने हजुर? मसँग त पैसै छैन।
गरिब भन्दैमा तेरो ऋण सबै मिना गरिदिनु पर्ने?
तेरो बुढाले झन् मसँग 50,000 रुपियाँ ऋण लिएको छ।
यी मसँग त झन् तमसुकै छ, तेरो बुढोले मसँग 30,000 रुपियाँ ऋण लिएको छ।
मलाई 3 दिनभित्रमा जसरी पनि पैसा चाहियो।
3 दिनभित्र म तिर्न सक्दिनँ साउनी।
ठिक छ, त्यसो भए तेरो बुढाले खाएको हामी सबैको ऋण हप्ता दिनभित्रमा तिरिसक्नु पर्यो।
दाइ जाउँ।
छोरी, तिम्रो बाउले त पढ्न सकेन, तिमी पढ्न नछोड्नु ल। तिम्रो बाउ सधैँ तिम्रो सुख दुःखमा सधैँ तिम्रो साथ हुनेछ।
रमा,
सर यो के हो?
पल्लो गाउँमा स्वास्थ्य चौकी छ, यो समस्या सुल्झाउनु, बुझ्यौ?
ए साथी हो, कति दिन भयो त्यो बुद्धे मरेको? त्यसको स्वास्नीले हाम्रो पैसा तिर्न सक्दैन होला यार।
हाम्रो पैसा डुब्छ जस्तो छ।
अमरे, हाम्रो पैसा डुब्दैन, जसरी भए पनि त्यो पैसा उठाउनु पर्छ।
त्यत्रो क्यास खनखनी गनेको छ, त्यसै कहाँ छोडिन्छ?
पैसा त त्यसको बुढाले लगेको हो नि, बुढा मरिगयो।
बुढा मरो भन्दैमा त्यत्रो पैसा माया मार्न सकिन्छ?
त्यसले पैसा दिन सकिन भने त्यसको छोरी छे, छोरी दिन्छे।
लु दाइ, त्यसको छोरी तपाईँसँग ठ्याक्कै जोडी मिल्छ।
ए अमरे, तँलाई त छोरी, मलाई के?
तपाईँलाई छोरो।
पैसा त मेरो पनि उठाउनु पर्छ है। बरु दुई चार बोतल फ्रीमै खानु तिमीहरू।
त्यसो पनि हाल दुई गिलास।
ल केटा हो, खानु पायो भन्दैमा धेर नखाऊ।
छोरी रमा, किन ढोका लाखी? छोरी रमा, छोरी, छोरी ढोका खोल न।
के भयो आमा?
हेर्न तेरो बहिनीले के गरिरहेको छ भित्र, ढोका खोलेकै छैन अघिदेखि।
रमा ढोका खोल, रमा बहिनी, रमा ढोका खोल बहिनी, हाम्रो कुरा सुन त बहिनी, बहिनी रमा ढोका खोल बहिनी,
रमा हेर्न, हेर्न, ढोका खोल्न छोरी रमा, रमा छोरी, छोरी,
बहिनी ढोका खोल बहिनी,